नमस्कार, म Doctor Yogendra Prasad Singh, Nepal Cancer Education फाउन्डेसनको तर्फबाट आजको प्रस्तुति क्यान्सरको निदान एउटा लुकेको आशीर्वाद अथवा वरदान साबित हुन सक्छ भन्ने विषयमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नसर्ने रोगहरूमध्ये क्यान्सर जुनसुकै उमेर, लिङ्ग, जाति, वर्गलाई पनि हुन सक्छ। हाम्रो समाजमा क्यान्सर भनेको मृत्युको विकल्प, भय, त्रास, पीडाको पर्यायवाची रूपमा रहेको पाइन्छ। पूर्वजन्ममा गरेको पापको प्रायश्चित गर्नलाई भएको क्यान्सर रोग भन्ने हाम्रो सोचाइ रहेको छ, जुन कि एकदमै गलत मिथ्या हो। क्यान्सरको निदानले हाम्रो जीवनमा वरदान साबित हुन सक्छ। जीवनमा नयाँ सोचको विकास भई एउटा लुकेको आशीर्वाद पाउन सकिन्छ। बिरामीको परिवार, साथी तथा समाजका अगुवाहरूलाई एउटा सुनौलो अवसर प्राप्त हुन सक्छ। यो रोगबारे बुझेर बिरामीलाई सहयोग गर्नुको साथै समाजमा रोग हुन नदिनको लागि तथा क्यान्सर उपचार पछिको यात्रामा सकारात्मक सोचका साथ बाँच्ने प्रेरणा दिन्छ। यति मात्रै होइन, प्रत्येक क्यान्सरका बिरामीको सोच, विचार र व्यवहार फरक फरक भएको हुनाले हामी क्यान्सर सेवामा लाग्नेहरूले पनि प्रत्येक बिरामीले भिन्न किसिमको सोच, उपचार अनुभव र व्यवहार बुझ्ने अवसर प्रदान गर्नुहुन्छ। उदाहरणको लागि एउटै उपचार पद्धतिको असरहरू बिरामी पछि फरक फरक हुन सक्छ। क्यान्सरको निदानपछि हुने परिवर्तनहरू। हुन त सर्ने रोगहरूको तुलनामा क्यान्सर लगायतका नसर्ने रोगहरू जटिल प्रकृतिका हुन्छन्, किनभने नसर्ने रोगहरू प्रायजसो हाम्रो खानपान, रहनसहन, धुम्रपान तथा अत्यधिक रक्सी सेवन, व्यायामको कमीले गर्दा हुन्छ। यसको साथसाथै बढ्दो सहरीकरण, वायु प्रदूषण तथा स्वस्थ जीवनयापनको अभावलाई लिन सकिन्छ। क्यान्सरको निदानले थुप्रै परिवर्तनहरू ल्याउन सक्छ। क्यान्सरको खबर सुन्दा जीवन अन्धकारले ढाके जस्तो लाग्छ, डर र अनिश्चितताले भरिन्छ। तर यो यात्रा अघि बढ्दा जीवनलाई नयाँ नजरले हेर्ने अवसर पनि मिल्छ। हामी परिवारसँग बिताएको पल, साथीको साथ र साना खुसीलाई अझ बढी कदर गर्न थाल्छौँ। हाम्रो जीवनमा एउटा गम्भीर समस्या आयो भने डर, भय र अनिश्चितता आउनु स्वाभाविक प्रक्रिया हो। तर वास्तविकता बुझेपछि त्यो गम्भीर समस्यासँग लड्न सकारात्मक सोचको विकास हुनुको साथै जीवनलाई नयाँ तरिकाले बिताउने दृढ सङ्कल्प गर्छौँ। हामी वास्तविक जीवनको अर्थ बुझ्न थाल्छौँ। साथीलाई घर परिवारसँग बिताएको हरेक पलको महत्त्व बढ्दै जान्छ। ससाना कुराहरूमा हामी सतर्क हुँदै जान्छौँ, नराम्रा बानी छोड्दै जान्छौँ र अरूलाई पनि सहयोग, माया गर्ने भावनाको विकास हुँदै जान्छ। क्यान्सरको निदान एउटा अमूल्य उपहार हुन सक्छ। क्यान्सरको निदानले मान्छेमा ठूलो सकारात्मक सोचको विकास हुन्छ, आफ्नो जीवनमा महत्त्व बुझ्न थाल्छ, क्यान्सरको परिवारलाई अझै नजिक ल्याउँछ, सम्बन्धलाई मजबुत बनाउँछ र हामीलाई भित्रै लुकेको हिम्मत देखाउँछ। अरूलाई सेवा गर्ने भावनाको विकास हुन्छ। धेरैजना क्यान्सर बाँचेका साथीहरूले आफ्नो पीडालाई उद्देश्यमा बदलन्छन्, अन्यलाई सहयोग गर्ने, सचेतना फैलाउने र आशा बाँड्ने। हुन पनि हो, हाम्रो समाजमा एउटा क्यान्सर विजेताले भनेको कुरा अर्को क्यान्सरका बिरामीलाई भरपर्दो हुन्छ, एकदमै विश्वास लाग्ने हुन्छ। एउटा क्यान्सर जितेका मान्छेले समाजमा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्छ। क्यान्सर अन्य दीर्घ रोगहरू जस्तै हो। हुन त नसर्ने रोगहरू जस्तै उच्च रक्तचाप र मधुमेह जस्तै क्यान्सरमा बाँचुन्जेल औषधिको सेवन गर्नु पर्दैन। क्यान्सर निको हुने रोग हो भन्ने सन्देशले अरूको मनोबल बढेर जान्छ। सायद क्यान्सरको निदानले मानव जीवनमा अमूल्य उपहार हुन सक्छ। क्यान्सरको निदानले अर्थपूर्ण जीवन बिताउन सन्देश दिन्छ। क्यान्सर सजिलो छैन, तर यसले हामीलाई अझ अर्थपूर्ण जीवन बाँच्न, गहिरो माया गर्न र करुणासँग अरूलाई सहयोग गर्न सिकाउँछ। त्यसैले हामी भन्छौँ, क्यान्सरको निदान पनि लुकेको आशीर्वाद हुन सक्छ। क्यान्सर कदापि सरुवा रोग होइन। क्यान्सरलाई निको पार्न सकिन्छ, तर सुरुको अवस्थामा फेला पार्नुपर्छ। क्यान्सरले जीवनलाई हल्लाउँछ, तर भित्रको शक्ति र उद्देश्यलाई पनि जगाउँछ। त्यसैले हामी भन्छौँ, क्यान्सर एउटा लुकेको आशीर्वाद हुन सक्छ, एउटा अमूल्य वरदान हुन सक्छ। धन्यवाद।